नमस्कार, साँझ 7 बजेको जाडो डायरीमा स्वागत छ। हामी अहिले रेडियो जागरण 93.6 मेगाहर्जको स्टुडियो बुटवल कालिका नगरबाट बोलिरहेका छौँ। तपाईँ हामीलाई www.radiojagran.com मार्फत पनि विश्वभर सुनिरहनु भएको छ। डायरीसँगै उपस्थित छु म टेक मास्की राणा। डायरी सुरु गरौँ मूल खबर शीर्षकबाट। प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरीमा राख्ने प्रस्तावको पक्षमा मतदान गर्ने नेकपाको निर्णय, 14 सांसदको फरक मत। प्रदेश राजधानी सार्ने विरोधमा भोलि रूपन्देही बन्द गर्ने काङ्ग्रेसको घोषणा। राजधानी सार्ने निर्णयको रूपन्देहीका 16वटै पालिकाहरूको असन्तुष्टि। रूपन्देहीमा 98 सहित प्रदेश 5मा आज थप 161 जनामा कोरोना पुष्टि। घरको छतबाट खसेर एक मजदुरको मृत्यु। र जोए बाइडेनद्वारा ट्रम्पको शीघ्र स्वास्थ्य लाभको कामना। अब खबर विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश संसदीय दलले प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरीमा राख्न प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। नेकपा संसदीय दलका नेता समेत रहनुभएका मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारी निवासमा आज बसेको बैठकले प्रदेशको नाम र स्थायी राजधानी सम्बन्धमा प्रदेश सभामा पेश गरेको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। राजधानीको विषयमा बैठकमा प्रदेशसभा सदस्यहरूले फरक फरक धारणा राखे पनि अन्त्यमा नेकपाकै सरकारले सदनमा पेश गरेको प्रस्ताव पारित गराउनु पर्ने दायित्व पार्टीका सांसदहरूको भएको भन्दै प्रस्तावको पक्षमा मतदान गर्ने विषयमा सहमति भएको प्रदेशसभा सदस्य दिनेश पन्थीले जानकारी दिनुभएको छ। केन्द्रमा दुई अध्यक्षबीच राजधानीको विषयमा सहमति भइसकेको र पार्टीकै सरकारले प्रदेशसभामा प्रस्ताव पेश गरिसकेको अवस्थामा सरकारको प्रस्ताव पारित गराउन पार्टीका सांसदहरूले सहयोग गर्ने निर्णय भएको प्रदेशसभा सदस्य पन्थीले बताउनु भएको छ। प्रदेशसभामा दुई तिहाई बहुमत रहेको नेकपा संसदीय दलले निर्णय गरेसँगै प्रदेशको राजधानी दाङ जाने लगभग निश्चित जस्तै भएको छ। सत्तारूढ दल नेकपाले आफ्ना प्रदेशसभा सदस्यहरूलाई प्रस्तावको पक्षमा मतदान गर्न व्हिप पनि जारी गरिएको छ। यसैबीच प्रदेश 5 को राजधानी दाङको भालुबाङ बनाउने निर्णयसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै विवाद भएको छ। पार्टीका दुई अध्यक्षबीच सहमति भए लगत्तै प्रदेश सरकारले हिजो प्रदेशसभामा प्रस्ताव पेश गरेको थियो। त्यसबारे छलफल गर्न आज बसेको नेकपा संसदीय दलको बैठकमा प्रदेशसभा सदस्यहरूले विरोध गरेका हुन्। 14 जना सांसदले नोट अफ डिसेन्ट लेख्नु भएको छ। बिहान 8 बजेदेखि झन्डै 8 घण्टा चलेको बैठकमा रूपन्देहीका भोजप्रसाद श्रेष्ठ, दधिराम नेउपाने, कपिलवस्तुका विष्णु पन्थी, पाल्पाका युवराज खनाल लगायत 14 जनाले दाङ स्थायी राजधानी बनाउने सरकारको प्रस्ताव उपयुक्त नभएको भन्दै नोट अफ डिसेन्ट लेखेको सांसद डाक्टर कृष्ण नेउपानेले जानकारी दिनुभएको छ। प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरीमा बनाउने प्रदेश सरकारको निर्णयको विरोधमा नेपाली काङ्ग्रेसले भोलि असोज 18 गते रूपन्देही जिल्ला बन्दको घोषणा गरेको छ। आज बसेको नेपाली काङ्ग्रेस रूपन्देहीको बैठकले प्रदेश सरकारको विरोधमा जिल्ला बन्दको घोषणा गरेको हो। जिल्ला बन्दको पूर्व सन्ध्यामा आज साँझ बुटवलका 19वटै वडामा राके जुलुस पनि निकालिएको छ। प्रदेश 5 को स्थायी राजधानी दाङ बनाउने प्रदेश सरकारले प्रदेश सभामा प्रस्ताव पेश गरेसँगै नेपाली कङ्ग्रेसले हिजो दिउँसोदेखि नै बुटवल लगायत रूपन्देहीका विभिन्न ठाउँमा विरोध प्रदर्शन सुरु गरेको थियो। बैठकले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै आन्दोलन चर्काउन युवा, विद्यार्थी तथा उद्योगी व्यवसायीहरूसँग छलफल पनि अगाडि बढाएको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत राके जुलुस, भोलि रूपन्देही बन्द तथा नेकपाका सांसदका घर अगाडि कालो झण्डा प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रम तय भएको काङ्ग्रेस नगर सभापति खेलाज पाण्डेले जानकारी दिनुभयो। प्रदेश सरकारले बुटवलमा रहेको अस्थायी राजधानी दाङ सार्न थालेको भन्दै रूपन्देहीका 16वटै पालिकाहरूले असन्तुष्टि जनाएका छन्।
आज एक संयुक्त विज्ञप्ति प्रकाशित गर्दै पालिकाहरूले प्रदेशको केन्द्र तोक्दा प्रशासनिक सुगमता, पूर्वाधारको विकास र भूगोलको सुगमतालाई ध्यान दिनुपर्ने विषय समेत राजधानी संविधानमै व्यवस्था गरिएको औल्याएका छन्। प्रदेश 5 को स्थायी मुकामका सम्बन्धमा प्रदेश 5 सरकारले गरेको निर्णय प्रदेश सभामा पेश भएको नयाँ प्रस्तावका सम्बन्धमा रूपन्देहीका सबै स्थानीय सरकारको ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा प्रदेशको स्थायी मुकाम रूपन्देहीलाई नै बनाउन सकिने पर्याप्त आधार, अवस्था, पूर्वाधार र सम्भावना हुँदाहुँदै यहाँबाट अन्यत्र सार्न खोज्नु तथा सार्ने निर्णय गर्नु उचित नरहेको लेखिएको छ। बहुसंख्यक जनतालाई र क्षेत्रलाई पाएक पर्ने ऐतिहासिक स्थल रूपन्देही नै प्रदेशको स्थायी मुकामका रूपमा घोषणा गरियोस् भन्ने आम चाहना रहेको उल्लेख गर्दै जनसङ्ख्याको अनुपातका हिसाबले पनि रूपन्देही नै प्रदेश मुकामका लागि उपयुक्त स्थल भएको जनाइएको छ। अस्थायी मुकाम स्थापना गर्न स्थानीय तह, व्यावसायिक, सामाजिक सङ्घ संस्था, सामुदायिक सङ्घहरूले गरेको योगदानको उच्च कदर गर्न प्रदेश सरकारलाई विज्ञप्तिमा आग्रह गरिएको छ। प्रदेशको स्थायी मुकामका सम्बन्धमा गरिएको प्रदेश सरकारको निर्णयलाई सच्याउन रूपन्देहीका स्थानीय सरकारका जनप्रतिनिधिहरूको साझा माग रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा हस्ताक्षर गर्नेहरूमा बुटवल उपमहानगरका प्रमुख शिवराज सुवेदी, सैनामैना नगर प्रमुख चित्रबहादुर कार्की, तिलोत्तमा नगर प्रमुख वासुदेव घिमिरे, सिद्धार्थ नगर प्रमुख हरिप्रसाद अधिकारी, देवदह नगर प्रमुख हिराबहादुर खत्री, लुम्बिनी सांस्कृतिक नगर प्रमुख मनमोहन चौधरी सहित 16वटै पालिकाका प्रमुखहरू रहनु भएको छ। प्रदेश नम्बर 5 मा मगर समुदायको बाहुल्यता भएकाले मगरात प्रदेश नामाकरण गर्न तीनवटा संगठनले माग गरेका छन्। प्रदेश सरकारले प्रदेश सभामा लुम्बिनी प्रदेशको नामाकरण प्रस्ताव पेश गरेकोमा असहमति जनाउँदै नेपाल मगर संघ, प्रदेश 5 संयुक्त मगर मञ्च र प्रदेश मगरात संयुक्त संघर्ष समितिले नामाकरण मगरात कायम गर्न माग गरेको हो। आज बुटवलमा पत्रकार सम्मेलन गरी नेपाल मगर संघका प्रदेश अध्यक्ष विमल सारू मगरले बहुसंख्यक मगर तथा उत्पीडित समुदायको माग व्यवस्था गरेको खण्डमा सरकारले त्यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिनुभयो। उहाँले संसदमा महेन्द्रकालीन लुम्बिनी नामाकरण गरेकोमा आपत्ति जनाउँदै त्यो आफूहरूलाई मान्य नहुने बताउनुभयो। तीनवटै संगठनले प्रदेशका मुख्यमन्त्री, सभामुख, मन्त्री, प्रदेश सांसद तथा राजनीतिक दलहरूलाई मगरात प्रदेशको नामाकरण गर्न ज्ञापन पत्र बुझाउनुका साथै 11 लाख भन्दा बढीको हस्ताक्षर समेत बुझाएको पत्रकार सम्मेलनमा वितरित प्रेस विज्ञप्तिमा उल्लेख छ। राजनीतिक दलहरूले गरेको सहमतिको पालना गरेर मगरातहरूलाई अपनत्व हुने वातावरण मिलाउन माग संघले गरेको छ। संघसहित तीनवटा संगठनले आफूहरूको माग पूरा नगरेको खण्डमा अनिश्चितकालीन 12 जिल्ला बन्द गर्ने चेतावनी पनि दिइएको छ। सुरुवातमा शान्तिपूर्ण रूपमा भोलि सभामुख मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र माग सम्बोधन नभए सशक्त सङ्घर्षमा उत्रिने संयुक्त मगर मञ्च नेपाल मगरात संयुक्त सङ्घर्ष समितिका संयोजक समेत रहेका सारू मगरले चेतावनी दिनुभयो। मगर संघले राजधानीको बारेमा भने आफूहरूको कुनै टिप्पणी नरहेको प्रस्ताएको छ। प्रदेश सरकारले प्रदेशको राजधानी दाङ बनाउने प्रदेश सभामा प्रस्ताव दर्ता गरेपछि अस्थायी राजधानी रहेको रूपन्देही जिल्लावासीलाई दुखी बनाएको छ। प्रदेश सरकारको उक्त निर्णय सच्याउन र प्रदेश सभामा दर्ता भएको उक्त प्रस्ताव फिर्ता गर्नका लागि व्यावसायिक सङ्घ संस्थाहरूले आग्रह गरेका छन्। आज बुटवल उद्योग वाणिज्य संघमा बसेको रूपन्देहीका व्यावसायिक सङ्घ संस्थाहरूको सञ्जालको बैठकले उक्त निर्णयको विरोध गर्दै सरकारलाई फिर्ता गर्न दबाव सिर्जना गर्नका लागि सङ्घर्ष समिति समेत गठन गरिएको छ। बैठकले बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष खिमबहादुर हमालको संयोजकत्वमा 15 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको हो। सङ्घर्ष समितिको सदस्यहरूमा रूपन्देही व्यापार संघका अध्यक्ष यमलाल लोहनी, रूपन्देही उद्योग संघका कार्यवाहक अध्यक्ष माधव पौडेल, पश्चिम नेपाल बस व्यवसायी प्रणालीका अध्यक्ष दधिराम खरेल, नेपाल उद्योग परिसंघका केन्द्रीय सदस्य एजाज आलम, मणि मुकुन्द उद्यान समितिका अध्यक्ष खेमप्रसाद लुइटेल, नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य टङ्कप्रसाद पोखरेल, औषधि व्यवसायी महासंघका बाबुराम भट्टराई, होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीका अध्यक्ष समुद्र जीसी, नेपाल पत्रकार महासंघ रूपन्देहीका उपाध्यक्ष दिनेश पाण्डे, बुटवल औद्योगिक क्षेत्र उद्योग संघका अध्यक्ष हिरामणि भट्टराई, तिलोत्तमा व्यापार संघका अध्यक्ष जेपी कडेल, तिलोत्तमा उद्योग वाणिज्य संघका अध्यक्ष गुणानिधि भण्डारी, नेपाल उद्योग व्यापार संगठनका नारायण भण्डारी र कोषबहादुर गुरुङ रहनु भएको छ। बैठकले भोलि आइतबार बिहान बुटवलमा विरोध र्याली प्रदर्शन गर्ने तथा दिउँसो मुख्यमन्त्री तथा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेको छ। त्यसैगरी सोमबार बस्ने प्रदेशसभा बैठकलाई प्रभावित पार्ने गरी संसद भवन अगाडि प्रदर्शन गर्ने कार्यक्रम तय गरिएको रूपन्देही व्यापार संघका अध्यक्ष यमलाल लोहनीले जानकारी दिनुभयो। त्यस्तै सोमबार नै प्रदेश 5 मा पर्ने साबिक लुम्बिनी अञ्चलका 6 जिल्ला बन्द गर्न सञ्जालले आह्वान पनि गरेको छ। प्रदेश 5 को स्थायी राजधानी बुटवलबाट अन्यत्र सार्ने प्रदेश सरकारको निर्णय र प्रदेश सभामा पेश भएको प्रस्तावप्रति होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीको गम्भीर ध्यानाकर्षण भएको छ। बहुसंख्यक जनताको केन्द्र पूर्वाधारका हिसाबले सुविधा सम्पन्न राजधानीको नाममा यहाँका सामाजिक सङ्घ संस्थाहरूले आफ्ना सुविधा सम्पन्न वन समेत सरकारलाई उपलब्ध गराएको र उपयुक्त रूपन्देही जिल्लाबाट राजधानी सारेर दाङ लैजाने निर्णय अव्यवहारिक र अदूरदर्शी भएको संघको ठहर छ। संघका अध्यक्ष समुद्र जेसी र महासचिव माधव कुमार खनालद्वारा जारी विज्ञप्तिमा बुटवलमा स्थायी राजधानी स्थापना गर्न विगत लामो समयदेखि यस क्षेत्रका व्यावसायिक सङ्घ संस्था र आम सर्वसाधारणले गरेको योगदानलाई अवमूल्यन भएको ठहर समेत गरिएको छ। जागरण डायरीमा अब विश्रामको पालो। विश्रामपछि हामीसँग बाँकी छन् प्रदेश 5 को राजधानी दाङको देउखुरीमा राख्ने प्रस्ताव प्रदेश सभामा दर्ता भएपछि त्यसको विरोध गर्दै कपिलवस्तुको सदरमुकाम तौली हवामा रिले अनसन सुरु। प्रदेश 5 को प्रस्तावित राजधानी दाङको देउखुरी भालुबाङ क्षेत्रमा जग्गा भएपछि भालुबाङ क्षेत्रमा लैजाने भएपछि जग्गा कारोबारीलाई अनिश्चितकालीन रोक लगायतका खबरहरू हामीसँग बाँकी नै छन्। रेडियो जागरण सुन्दै गर्नुहोला।
खुसीको खबर, यहाँहरूको माझमा National Geographical Model of Map कम्पनीले कुनै पनि प्रदेश, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, वार्ड र सामुदायिक वन, खानेपानी पाइपलाइनको क्षेत्र, पर्यटकीय स्थल आदिको सर्वे समेतको नक्सा तयार गरी मोडेल बनाउने काम गर्दछ। मोडेल भनेको विकासको मेरुदण्ड हो, जसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जापानिज प्रविधिद्वारा तयार गरिन्छ। त्यसैले हामीलाई विकासमा सहभागी बनाई सेवा गर्ने मौका दिनुहोस्। तपाईँको सेवामा National Geographical Model of Map खुलेको छ। हाम्रा विशेषताहरू: नक्साको आधारमा मोडेल तयार गर्ने, कुनै पनि रिसोर्ट क्षेत्रको डिपिआर तयार गर्ने, ट्रेनिङ नक्सा तयार गर्ने, कुनै पनि पर्यटकीय स्थलको डिजाइन तयार गर्ने, पक्की बाटोको डिजाइन तयार गर्ने, सम्पूर्ण प्रकारको नक्सा तथा निर्माणको काम गर्ने। सम्पर्क National Geographical Model of Map, Tilottama 1, Banvatika, Tejendra Path. Mobile 9847111448, 9866042690। Proprietor MME KB Raskoti. आउनुहोस्, हाम्रो देश विकासको लागि हामी सबै नागरिकहरू मिलेर नेपाल सरकारलाई सहयोग गरौँ।
शरीर मात्र बलियो भएर के गर्ने? मानिसलाई एउटै दाँतले कमजोर बनाइदिन्छ।
अब किन चिन्ता लिनुहुन्छ दाई? पितृको आशिष डेन्टल क्लिनिकमा जानुस्, दाँतको समस्या समाधान भइहाल्छ नि। हामी कहाँ पाल्पा मिसन हस्पिटलका डाक्टरद्वारा दैनिक चेक जाँच गरिन्छ।
दाँतमा नचिनिने गरी चाँदी सिमेन्ट भर्ने, दाँतको जरैदेखि उपचार गर्ने, बाङ्गो टेङ्गो दाँत सिधा बनाउने, दाँतमा खोल राख्ने तथा दन्त चिकित्सकद्वारा सम्पूर्ण दाँत सम्बन्धी समस्याको उपचार गरिन्छ।
विस्तृत जानकारीको लागि पितृको आशिष डेन्टल क्लिनिक, भुड्की चोकदेखि 400 मिटर भित्र सुक्खा नगर जाने बाटोमा। फोन 071 50 31 45, मोबाइल 9847024140 र 9867164163।
अत्याधुनिक सुविधासहित आफ्नै भवनमा रहेकाले विशेष छुटका साथ उपचार गरिन्छ।
अङ्कल, म त सरकारी कोटामा जापान जाने निर्णय गरेँ नि।
भाषा सिकेकी छौ?
छैन।
यस्तालाई के भन्ने?
यस्तालाई आजै बिटा ट्रेनिङ सेन्टरमा गएर जापानिज भाषा सिक्न भन्ने।
हाम्रा विशेषताहरू:
जेएफटीले तयार पारेका पाठ्यक्रम अनुसार प्रशिक्षण हुने,
परीक्षाको प्रश्नपत्रहरूको अभ्यास गराइने,
सबै किसिमका स्किलहरूको प्रशिक्षण दिइने,
अडियो तथा भिडियोद्वारा प्रशिक्षण।
विगत 15 वर्ष जापानमा रही जापानिज कल्चर सम्बन्धी सम्पूर्ण ज्ञान भएको तथा जापानिज भाषाको N2 N1 लेभलको दक्षता भएको प्रशिक्षकद्वारा प्रशिक्षण गराइने।
जापान र नेपाल सरकार बीच भएको श्रम सम्झौता अनुसार कामदार भिसामा जापान पठाउने नेपालकै पहिलो संस्था बिटा ट्रेनिङ सेन्टर, बुटोल तिनकुने पानी ट्याङ्कीको दक्षिणपट्टि।
फोन 071 540 045, मोबाइल 9863208449।
Kanchenjunga polytechnic institute Nepal बुटवलमा भर्ना खुल्यो।
विगतका वर्षहरूमा 100% उत्तीर्ण गराउन सफल नेपालको पहिलो सिटिभिटीबाट मान्यता प्राप्त 18 महिने रोजगारमूलक प्री डिप्लोमा तह इन्टरप्रेनरसिप डेभलपमेन्ट अन्तर्गत उद्यम विकास सहजकर्ता इडिया प्राविधिक विषयमा भर्ना भई भविष्य उज्जवल बनाउनुहोस्।
अध्ययन गर्नका लागि आवश्यक योग्यता।
एसईई वा एसएलसीमा कुनै पनि ग्रेडमा उत्तीर्ण भएका वा सोभन्दा माथि अध्ययन गरेका।
अध्ययन गरेपछि रोजगारी पाउने अवसरका क्षेत्रहरू के के छन्?
नेपाल सरकारको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम micro enterprise development for poverty alleviation MEDPA कार्यक्रम।
स्थानीय तह, गाउँपालिका, नगरपालिका, सहकारी, घरेलु कार्यालय, विभिन्न विकास परियोजना, आय आर्जन तथा जीविकोपार्जन कार्यक्रम, एनजिओज, आइएनजिओज प्रोजेक्ट आदि।
समुदाय स्तरमा कार्यक्रम सञ्चालन, प्रपोजल तथा व्यावसायिक योजना तयारी, उद्यमशीलता साथै लघु उद्यमको क्षेत्रमा दक्ष जनशक्तिको रूपमा कार्य गर्न सकिने, साथै स्वरोजगारका लागि समेत ज्यादै उपयोगी हुने प्री डिप्लोमा तह इन्टरप्रेनरसिप डेभलपमेन्ट भर्नका लागि तुरुन्त सम्पर्क गर्नुहोस्।
छात्रवृत्तिको समेत व्यवस्था छ।
आवश्यक सङ्ख्या 40 जना मात्र।
आवेदन फारम वितरण मिति 2077 भाद्र 30 गतेदेखि।
आवेदन फारम बुझाउने अन्तिम मिति 2077 असोज 19 गतेसम्म।
फारमका लागि kpinbutwal@gmail.com।
थप जानकारीका लागि Kanchenjunga polytechnic institute Nepal KPIN, Butwal Yogikuthi, phone 071 420 416, 9851074912, 9851094016, 9867402429।
साथै kpinbutwal@gmail.com मा पनि इमेल गरी सम्पर्क गर्न सकिनेछ।
साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
छोटो विश्रामपछि पुनः स्वागत छ जाडो डायरीमा। अब बाँकी खबरहरू। प्रदेश 5 को राजधानी दाङको देउखुरीमा राख्ने प्रस्ताव प्रदेश सभामा दर्ता भएपछि त्यसको विरोध गर्दै कपिलवस्तुको सदरमुकाम तौली हावामा रिले अनसन थालिएको छ। कपिलवस्तुवासीका नाममा नागरिक अगुवा, जनप्रतिनिधि र अधिकार कर्मीहरू आज 4 बजेबाट रिले अनसन बसेका हुन्। प्रशासन कार्यालय अघि सुरक्षाकर्मीको बाक्लो उपस्थितिमा अनसन थालिएको छ। आज कपिलवस्तु 1 का अध्यक्ष सुदीप पौडेल, स्थानीय अफ अहमद खाँ, ब्रिजेश भट्टरा, अशोक गुप्ता र सन्तोष कसौधन अनसन बस्नु भएको हो। उनीहरूले प्राचीन शाक्य वंशीय राजधानी कपिलवस्तुलाई 5 नम्बर प्रदेशको राजधानी बनाउन माग गर्दै आन्दोलन थाल्नु भएको हो। प्रदेश 5 को प्रस्तावित स्थायी राजधानी दाङको देउखुरी भालुबाङ क्षेत्रमा जग्गा कारोबारलाई अनिश्चितकालीन रोक लगाइएको छ। राजधानी प्रस्ताव गरे लगत्तै जग्गा कारोबारीहरू सलबलाउन सक्ने आशंका गर्दै प्रदेश सरकारले त्यस क्षेत्रको जग्गा कारोबारमा अनिश्चितकालीन रोक्का गरेको हो। प्रदेश मन्त्री परिषदको असोज 16 गतेको बैठकले दाङको राप्ती गाउँपालिकाका सबै वडा, गढवा गाउँपालिका वडा नम्बर 1, 2 र 3 तथा अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 8 र 9 मा जग्गा कारोबार रोक लगाउने निर्णय गरेको थियो। रूपन्देहीमा 98 सहित प्रदेश 5 मा आज थप 161 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा रूपन्देहीका 98 जना सहित प्रदेश 5 का जिल्लामा थप 161 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 5 अन्तर्गत रूपन्देहीमा 98 जना, बाँकेमा 19, बर्दियामा 10, पाल्पामा 7, कपिलवस्तु, नवलपरासी र प्युठानमा 6-6 जना, दाङमा 4, अर्घाखाँची र गुल्मीका 2-2 जना र रोल्पाका 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मात्र 2120 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 84,570 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जनाएको छ।
रूपन्देहीमा निर्माणाधीन घरको छतबाट खसेर एक मजदुरको मृत्यु भएको छ। आज दिउँसो सिद्धार्थनगर नगरपालिका 4 का 72 वर्षीय हिरा केवटको निर्माणाधीन घरबाट खसेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रवक्ता खड्गबहादुर खत्रीले जानकारी दिनुभयो। सिद्धार्थनगर नगरपालिका 10 दोगरीका दिनेश साहानीको निर्माणाधीन घरमा काम गर्ने क्रममा खसेर घाइते केवटको उपचारको क्रममा मृत्यु भएको हो। नेपाल नियमित रक्तदाता संघ रूपन्देही र बुटवल लेडी जेसिसको संयुक्त आयोजनामा आज बुटवलमा रक्तदान गरिएको छ। संघले हरेक महिनाको तेस्रो शनिबारलाई नियमित रक्तदानको कार्य तालिका बनाए अनुसार नै आज रक्तदान गरिएको हो। आजको रक्तदान कार्यक्रममा 62 जनाले रक्तदान गरेको कार्यक्रम संयोजक रोशन अर्यालले जानकारी दिनुभयो। संघले नियमित बाहेक आवश्यक परेको समयमा र रगत अभाव भएको बेलामा जति बेला पनि रक्तदान गर्ने गरेको संघका उपाध्यक्ष लेखनाथ भण्डारीले बताउनु भएको छ। कोरोना भाइरस संक्रमितलाई चाहिने प्लाज्माको पनि संघले व्यवस्थापन गर्दै आएको संघका अध्यक्ष दयाबहादुर सिलवालले बताउनु भएको छ। जागरण डायरीमा अब विदेशको खबर। कोरोना भाइरसबाट संक्रमित भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उहाँका प्रतिस्पर्धी जोए बाइडनले शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँले ट्रम्प पत्नी मेलानिया ट्रम्प समेत संक्रमित भएकोमा दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको हो। अहिले 74 वर्ष पुगेका राष्ट्रपति ट्रम्प र 50 वर्षीय उनकी पत्नी मोनालिया हिजो कोरोना भाइरसबाट संक्रमित भएका थिए। त्यसैगरी पूर्व राष्ट्रपति बाराक ओबामाले पनि ट्रम्प दम्पतिको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यिनै अन्तर्राष्ट्रिय खबरसँगै साँझ 7 बजेको जागरण डायरीको हामी अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुभन्दा पहिले मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरीमा राख्ने प्रस्तावको पक्षमा मतदान गर्ने नेकपाको निर्णय, 14 सांसदको फरक मत। प्रदेश राजधानी सार्ने विरोधमा भोलि रूपन्देही बन्द गर्ने काङ्ग्रेसको घोषणा, राजधानी सार्ने निर्णयको रूपन्देहीका 16वटै पालिकाहरूको असन्तुष्टि। रूपन्देहीमा 98 सहित प्रदेश 5मा आज थप 161 जनामा कोरोना पुष्टि, घरको छतबाट खसेर एक मजदुरको मृत्यु र जोए बाइडनद्वारा ट्रम्पको शीघ्र स्वास्थ्य लाभको कामना। यिनै खबरसँगै प्राविधिक मित्र प्रमोदका साथ म टेक मास्की राणा बिदा भएँ। नमस्ते।